हामी यति बेला निर्वाचन केन्द्रित विशेष यो अभियानमा तपाईहरूलाई देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगेर आम उम्मेद्वारसँगको साक्षात्कार र आम जनताका प्रश्नहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। निर्वाचन विशेषमा यति बेला हामी महोत्तरी जिल्लामा आइपुगेका छौँ र महोत्तरी जिल्लामा चारवटा निर्वाचन क्षेत्र छन् र महोत्तरी जिल्लाका चारवटा निर्वाचन क्षेत्रमध्ये हामी यति बेला 3 नम्बर क्षेत्रमा छौँ, जहाँ 1,10,000 मतदाता रहेका छन् भने 41 जनाको उम्मेदवारी परेको छ। विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारको यो क्षेत्रमा लड्को लागेको छ। यसै सन्दर्भमा हामीसँग निर्वाचन विशेषमा संवादका लागि यति बेला लामो समय राजनीतिमा सक्रिय भएको व्यक्ति, सक्रिय भएको पात्र, करिब 35-40 वर्षदेखि मधेसको राजनीतिमा उहाँ सक्रिय हुनुहुन्छ र सरकारको मन्त्री, पूर्व मन्त्री समेत भइसकेको व्यक्ति र यति बेला उहाँ जसपाबाट चुनावी दौडमा या त टिकटको दौडमा हुनुहुन्थ्यो र टिकट नपाइसकेपछि यति बेला उहाँ स्वतन्त्र उम्मेदवारी दिएर चुनावी मैदानमा होमिनुभएको पात्र हुनुहुन्छ मसँग हरिनारायण यादव। म उहाँसँग निर्वाचन विषयमा कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा पनि तपाईँको विषय जान्न खोजेँ। तपाईँ सरकारको एउटा पूर्व मन्त्री भइसकेको व्यक्ति, लामो समय मधेसवादी दलसँग रहेर राजनीतिमा होमिएको व्यक्ति तपाईँ, त्यो पात्र आज जसपाबाट टिकट पाउँछु र चुनावमा होमिन्छु भन्ने आशा अपेक्षाले तपाईँ सक्रिय हुनुभएको थियो। अन्तत त्यसमा ब्रेक लाग्यो र तपाईँले स्वतन्त्र उम्मेदवार दिनुभयो।
हो, एकदम
हो, यो परिस्थिति किन सिर्जना भयो? यो अब तपाईँलाई पार्टीले विश्वास गरेन या होइन जनताका बिचमा एकचोटि म जानै परेको थियो र त्यो माध्यम मलाई पार्टीले नदिइसकेपछि म स्वतन्त्रबाट भए पनि जनताका बिचबाट म अनुमोदन भएर संसदको यात्रा तय गर्नुपर्छ, यहाँका जनताका आवाज उठाउनुपर्छ, के लागेर तपाईँ आउनुभयो चुनावी मैदानमा?
धन्यवाद। धेरै राम्रो क्वेसन यहाँले गर्नुभयो। म जस्तो मान्छे जो सुरुदेखि मेरो 2035 सालदेखि नेवी सङ्घबाट मैले राजनीति गरेको छु र 2048 पछि नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, जिल्ला सचिव, कार्यवाहक अध्यक्ष, पटक पटक थुना र जेल गएको व्यक्ति, मधेस आन्दोलन हुँदाखेरि मधेसको मुद्दाको सवालमा म मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गरेँ र म धन्यवाद दिन्छु पहिला तपाईँकै कार्यक्रमबाट क्षेत्र नम्बर 2 का जनता, जो मेरो कर्मभूमि क्षेत्र नम्बर 3 थियो र पनि म 2 नम्बरबाट गएको थिएँ, त्यहाँको जनताले अपार स्नेह र ममता दिएर मलाई निर्वाचित गरेर पठाउनु भयो। र आज यहाँले जुन क्वेसन गर्नुभयो कि तपाईँको उम्मेदवारी किन पार्टीले किन पत्याएन, मलाई आश्चर्य लाग्यो। मैले कल्पना पनि गरेका थिएन मलाई बाघी भएर जानुपर्छ। एक दिन पहिलासम्म म निर्वाचनको तयारी गर्दै थिएँ। पार्टी विधानबाट चल्छ, संसदीय दलको आफ्नो काम हुन्छ, टिकट वितरणको व्यवस्था हुन्छ पार्टीमा, गाउँ कमिटीबाट सिफारिस भएर जान्छ, क्षेत्रीय कमिटीले सिफारिस गर्छ, जिल्लाले अनुमोदन गर्छ, त्यसपछि प्रदेशले रायसहित पार्लियामेन्ट्री बोर्डमा पठाउँछ। म पार्लियामेन्ट्री बोर्डको मेम्बर पनि भइसकेको मान्छे, कार्यकारिणी समितिमा बसेको मान्छे, राजनीतिक समितिदेखि लिएर पटक पटक मधेसी जनअधिकार फोरम नेपाल टुट हुँदा पनि मैले मधेसको सवालमा, मधेसको मुद्दाको सम्बोधनको लागि तपाईँको यो विभिन्न बाधा अवरोधहरू पार गर्दै जसपा नेपालसम्म आएको छु। विगत निर्वाचनमा म जसपाको तर्फबाट पनि मेरो उम्मेदवारी थियो। त्योभन्दा पहिला म 74मा जान खोजिरहेको छु, जो बेलामा पुनः एकचोटि पार्टी एकीकरण भएको थियो र मोहन ठाकुर दुईचोटि सर्लाहीबाट पराजित हुनुभएको थियो। उहाँले भन्नुभयो म बुढो भइसकेँ, मलाई छोड्नुहोस्, पार्टीको आदेश मैले माने। उहाँ 25,000 मत लिएर यहाँबाट जितेर यही क्षेत्रबाट जानुभएको थियो। मेरो अन्तिम चुनावी यात्रा हो, म लड्दैनौँ र त्यो बाचा फेरि 74मा आएर चुनाव लड्नुभयो। मसँगै म जिनो मतले पराजित भएँ। मेरो पराजितको कारण विगतको निर्वाचनमा उहाँसँग नेपाली काङ्ग्रेसको समर्थन थियो, विगतको निर्वाचनमा नेकपा माओवादीको उहाँसँग समर्थन थियो, विगत निर्वाचनमा माधव नेपालजीको उहाँसँग समर्थन थियो, विगत निर्वाचनमा राजेन्द्र महतोजीको उहाँलाई समर्थन थियो।
गठबन्धन।
त्यति हुँदाहुँदै पनि मेरो 3000 मत बदर भएर म झिनो मतले पराजित भएको थिएँ। यसपालि यो क्षेत्रको कुनै गाउँमा गएर तपाईँलाई सोध्नुहोस्, यहाँ मधेसी जनअधिकार फोरम नेपालको एउटा वार्ड सदस्य पनि थिएन। मैले शून्यबाट काम गरेँ, शून्यबाट काम गरेर आज मलाई लाग्छ देशभरिमै जसमा नेपालको सबभन्दा मजबुत किल्ला भनेको महोत्तरी क्षेत्र नम्बर 3 हो। यहाँबाट तीन तीन पालिका, दुईटा पालिका, एउटा नगरपालिका पूर्ण बहुमतको साथ जसपा नेपाल जितेको छ र एउटा मठियानी पालिकामा पनि हामी निकटतम प्रतिद्वन्द्वी भएर दोस्रो स्थानमा थिएँ। जो मान्छेले घर बनाएको हुन्छ उसलाई पीडा हुन्छ। यहाँले यो प्राइम टिभीलाई सुरु गर्दाखेरि यो आज देशभरि चर्चित जुन तपाईँ हुनुभएछ, यो कर्म गरेर, काम गरेर, जनताको बिचमा गएर, सुख दुःखमा सहभागी भएर जनताको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएन आज यो प्राइम टेलिभिजन यो अवस्थामा पुर्याएको छ। त्यही हिसाबले म शून्यदेखि काम गरेर आज यो क्षेत्रमा बलियो सङ्गठन खडा गरेका थिएँ। मैले कल्पना पनि गरेका थिएन कि मलाई बागी भएर चुनाव लड्नुपर्छ। पार्टी एकीकरण भएपछि मलाई खुसी लाग्यो, तर जुन दिन एकीकरण भयो शङ्का मलाई त्यही दिन भएको थियो। मोहन ठाकुर जो आफूलाई त्यागी भन्छ, जो आफूलाई तपस्वी भन्छ, बिना पदको बाँच्ने मान्छे होइन त्यो के। यहाँहरूले हेर्नुभयो होला,
हो, भर्खरै देख्यौँ त हामीले परिणाम त।
तपाईँहरूले हेर्नुभयो होला नि, आफू राष्ट्रिय सभामा जाने अनि छोरी, यो वीरता हो, वंशवाद हो, परिवारवाद हो, नातावाद के गर्न खोज्नु भएको छ?
परिवार नातावाद भयो।
एउटा संरक्षणको दायित्व हुन्छ आफ्नो परिवारलाई राम्ररी बढाउने, एउटा संरक्षकको दायित्व हुन्छ त्यो घरलाई, त्यो पार्टीलाई बढाउने, न कि स्वयं त्यही आएर त्यो घरलाई विनाश गर्ने। आज मलाई लाग्छ प्लानिङ वेमा जसपा नेपाललाई समाप्त गर्नको लागि, मोहन ठाकुर आफ्नो अस्तित्व जोगाउनको लागि जसपा नेपालसँग एकीकरण गरेको छ। मैले कल्पना पनि गरेका थिएन कि मलाई बागी भएर चुनाव लड्नुपर्छ।
भनेको तपाईँमाथि अन्याय गर्यो।
तपाईँ सोध्नुहोस् यहाँको जनताहरूलाई, पार्टीको यदि विधान छ भनेदेखि जो व्यक्तिको नामै सिफारिस भएको छैन, जो राजनीतिमा छँदै थिएन, कहाँबाट आयो त? के हो, हेकमवादी हो, परिवारवाद ल्याउने हो? यसैलाई पार्टी भन्छ, यसैलाई मूल्यमानता भन्छ। म त नियम कानुन हेरेर जाने मान्छे। जनताले मलाई आशीर्वाद दिएको थियो, अपार स्नेह दिएर नै आज पार्टी यत्रो राम्रो अवस्थामा महोत्तरीमा आएको छ। अब भोलि म नोमिनेसन गराउन जान्छु अनि आज मेरो टिकट खोसिन्छ। उपेनजी लाचार छाया जस्तो हुनुभयो। मैले उहाँलाई क्वेसन गरेँ, उहाँले भने तपाईँ नै चुनाव लड्नुहुन्छ, मोहन ठाकुरलाई सम्झाउँदैछ। कल्पना नगरेको चिज अब तपाईँको बिचमा छु। मेरो उम्मेदवारी जनताको उम्मेदवारी हो, मेरो उम्मेदवारी जनभावनाको उम्मेदवारी हो, मेरो उम्मेदवारी यो वंशवाद र परिवारवाद विरुद्धको उम्मेदवारी हो। त्यसैले म जनताको बिचमा आएँ।
अब तपाईँले यो कुरा भन्दै गर्दाखेरि हामीले हेऱ्यौँ भने 2072 असोजमा संविधान जारी गर्नुभयो, त्यसमा मधेसवादी दल र मधेसका जनताले अझै पनि अल्पसङ्ख्यक या पिछडिएका वर्ग या के मुद्दाहरू अझै पनि त्यसमा समेटिएको छैन भनेर असन्तुष्टिका आवाजहरू अहिले पनि मधेसमा छ,
एकदम एकदम हामी त संविधानै
होइन? मेरो प्रश्न सुन्नुहोस्, अझै छ। यो अवस्थामा मधेसवादी दलहरू हामीले हेऱ्यौँ भने पछिल्लो 10 वर्षमा कुन अवस्थामा र कति टुक्रामा छन् त्यो यहाँका जनतालाई र देशका जनतालाई अवगत छ। र अहिले जुन तपाईँको यो क्षेत्रमा 3 नम्बर क्षेत्रमा जसरी तपाईँले एउटा बागी उम्मेदवार दिनु परेको छ, यो अवस्थामा यहाँका नेताहरू यसरी तितर र बितर, परिवारवाद, नातावाद, कृपावाद या अवसरवाद यसमा रमाउँदाखेरि यहाँको जनताको मुद्दा कसरी उठ्छ?
ठिक कुरा, धेरै राम्रो क्वेसन यहाँले गर्नुभयो। आजसम्म पछाडि पर्नुको एउटा यो कारण पनि छ, तर मधेसकै सवालमा, मधेसको मुद्दाको हिसाबमा न म मधेसी जनअधिकार फोरममा गयौँ। तपाईँलाई थाहा होला, मेरो लामो पृष्ठभूमि नेपाली काङ्ग्रेसबाट थियो। अपार साथीहरूको मसँग अहिले पनि नेपाली काङ्ग्रेसको साथीहरूको माया ममता छ र मधेस मुद्दा संविधान जारी हुँदा पनि हामीले त्यो संविधानलाई जलायौँ। यो संविधान अपुरो हो, यो संविधान अधुरो हो, त्यही हिसाबले हामीले चाहिने अहिलेसम्म पनि त्यो संविधानलाई विरोध गरिरहेछौँ। एकातिर काठमाडौँमा दीपावली मनाइयो, यहाँ चाहिने तपाईँको कालो दिनको रूपमा, कालो धब्बाको रूपमा मान्छेले चाहिने त्यसको विरोधमा गयो। अहिले पनि यो मधेसको मुद्दाहरू जुन हिसाबले सम्बोधन हुनुपर्ने हो, जो मागहरू सम्बोधन हुनुपर्ने हो, त्यो भएको छैन। आम्दानीको स्रोत 85% मधेसबाट जान्छ, तर त्यहाँबाट बजेट विनियोजन हुँदाखेरि 11-12% चाहिने मधेसमा आउँछ।
कुन हिसाबले मधेसको कल्याण हुन्छ। त्यसैले यो पार्टीहरू टुटफुटको पनि असर हुन्छ, त्यो तपाईँले ठिक कुरा भन्नुभयो। तर हामी जहीँबाट हुन्छु आफ्नो ठाउँबाटै चाहिँ यो मुद्दालाई उठाएर अगाडि बढ्ने कोसिस और सवालमा लागेको छु।
बागमती पछि दोस्रो मधेस, जहिले पनि सिंहदरबारको चाबी खोल्नका लागि, सिंहदरबारको कुर्सीमा कसलाई राख्ने भन्नका लागि एउटा निर्णायक साबित हुने यो क्षेत्र हो नि, यो कुरा यथार्थ।
एकदम एकदम।
र यो क्षेत्र आज तपाईँको चाहिँ जसरी एउटा निर्णायक शक्तिका रूपमा आफूले आफूलाई स्थापित गराएको छ मधेसले, सिंहदरबारको अङ्कगणितमा निर्णायक भूमिका गरेको मधेसले बारम्बार सरकारमा गयो, जहिले पनि सरकार बनाउनलाई अर्काको भर्याङ बनिदियो।
म
त्यसको दोषी त तपाईँहरू पनि त हो नि, आज तपाईँ पनि त्यसको केही न केही हिस्सेदार त हो नि।
होइन, हामी नै दोषी छु त्यो भनेर नभन्नु, नियत नभएको होइन, नियम कानुन यो देशमा नभएको होइन, नियत नै थिएन यो मुद्दाहरूलाई सम्बोधन गर्न। किनभनेदेखि चाहेको भए 2/3 बहुमत त थियो नि अहिले केपी ओलीको, संविधान संशोधन गरेर यो मुद्दालाई सम्बोधन गर्न सक्थ्यो नि, तर नियत नै छैन के। नियम भएर के गर्ने, कानुन भएर के गर्ने, इच्छा शक्ति त छ। मेरो उम्मेदवारी भनेको यो एक थान मान्य भएर सिंहदरबार छिर्ने मात्र होइन। मेरो उम्मेदवारी भनेको एक थान मान्य भएर कुर्सीको लागि होइन। कुर्सी त पार्टीले मलाई त्यसै पनि दिइरहेको थियो नि, विगतमा पनि धेरै अफरहरू आएको छ, तपाईँलाई सबै कुरा थाहा छ।
पूर्व मन्त्री भइसकेको व्यक्ति हो तपाईँ।
सारा चिज त्याग गरेर यो मधेस जो मुद्दा छ, मधेसलाई हेर्ने जुन दृष्टिकोण छ, मधेसलाई जसरी पछाडि पारिएको छ, यो मुद्दाहरूलाई जुन हिसाबले सम्बोधन भएको छैन, त्यसको विरुद्धमा नै मेरो उम्मेदवारी हो। यो सदरमुकामको क्षेत्र जलेश्वर दुईचोटि यहाँबाट मोहन ठाकुरले प्रतिनिधित्व गर्नुभयो। आज मलाई लाग्छ यो सदरमुकामको त कुरा छोड्नुहोस्, मधेसको सवालमा पनि कहिले पनि सदनमा तपाईँले मोहन ठाकुरले बोलेको हेर्नुभयो? हाम्रो पार्टी दुईवटा थियो, भर्खर एक भएको थियो, संरक्षण भएर बनाउनु पर्ने ठाउँमा यो पार्टीलाई ध्वस्त गरेर जानुभयो उहाँले। र मलाई लाग्छ जलेश्वर इन्डियाबाट प्रवेश हुँदाखेरि यो बिठामोड नाका हो र जलेश्वर नाथ महादेव वर्षौँ सदियौँको चाहिने ऐतिहासिक आइरहेछ।
तपाईँहरूले भन्नु पनि भएको त विश्व सम्पदा सूचीमा सूचीकृत गर्छौँ भनेर विगतमा मुद्दा उठाए होइन यसलाई।
म आउँदैछु तपाईँको कुरामा, एक्ज्याक्ट म आउँदैछु,
बन्दरगाहमा भारतीय छिमेकी मुलुकले बनाइसके बन्दरगाह, सुक्खा बन्दरगाह, खै त्यो विषय
म तपाईँकै कुरामा आउँदैछु, तपाईँकै कुरामा, म तपाईँकै कुरामा आउँदैछु। मैले तपाईँनिर यहाँ आएर जे कुरा राखिरहेको छु, सदनमा नमान्ने भएकोले म भित्र गएर त्यो कुरा राख्न सक्छु त? के सरकारसँग यो सवालमा मुद्दा उठाएर कुरा गर्न सक्छु? त्यो सदन सिंहदरबारभित्र छिरेर संसद भवनको कुर्सीमा म त्यसरी बस्न सक्छु? मेरो जति इच्छा भए पनि मेरो चाहना छ,
जनताले अनुमोदन गर्नु पर्यो।
जनताले अनुमोदन गरेर मैले प्रतिनिधित्वको पठाएपछि नै मैले त्यो सवाललाई उठाउने हो। यो जलेश्वर प्रवेश गर्ने बित्तिकै जलेश्वरनाथ ऐतिहासिक मन्दिर, जसलाई पर्यटकीय हिसाबले पनि विश्व सम्पदा सूचीमा आउनुपर्ने थियो, जलमै हेर्नु यहाँबाट आएर गएर महादेव स्थान दर्शन गर्नुभयो होला, जलकै नामबाट जलेश्वरनाथ महादेवको मन्दिर बन्या हो। यसलाई पर्यटन हबको रूपमा, किनभने पर्यटकहरू इन्डियाबाट आउँछ, यहीँबाट प्रवेश गरेर जानकी मन्दिर हुँदै पशुपतिनाथसम्म जान्छ। तर जलेश्वरको जुन रूपमा विकास हुनुपर्ने थियो, जलेश्वरको जुन हिसाबमा चर्चा र परिचर्चाहरू सम्बन्धित ठाउँमा उठाउनु पर्ने थियो, 10 वर्षमा यहाँले सुन्नुभयो कहिले? मोहन ठाकुर सदनमा कहिले यो मुद्दालाई उठायो त? उठाएन। बेरोजगारीको सवालमा हेर्नुहोस्, लाखौँ युवाहरू यहाँबाट चाहिने विदेश न बाध्य भएको छ, रोजगारीको अवस्थाहरू छैन। दिनहुँ बाकसबाट लास बोकेर आफ्नो बालबच्चा परिवारको माया ममता त्यागेर विदेशबाट चाहिने लासको बाकसमा जुन आउँछ त्यो हेरेर आत्मा तपाईँको मलाई लाग्छ सबैको रोइरहेको हुन्छ। यहाँ विकासको नाम पर केही छैन, कुनै चाहिने युवाहरूको काम गर्नको लागि कुनै क्रियाकलाप भएको छैन। हामी यहाँ रोजगारको पनि व्यवस्था होस्, शिक्षाको अवस्था हेर्नुहोस् त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ। यो चाहिने तपाईँको शिक्षामा पनि कुन हिसाबले हामी अगाडि बढौँ। सरकारले आज हेर्नुहोस् यहाँ जहाँ करोडौँको बजेटहरू गइरहेछ, पढाइको अवस्था दयनीय छ। तर एउटा साधारण बोर्डिङ स्कुलमा जानुहोस्, त्यही शिक्षक जहाँ यहाँ
होइन, मैले हरिश सरलाई यहाँनिर रोक्न चाहेँ। 6 गते अगाडिसम्म त तपाईँकै नेता हो महन्त ठाकुर, उपेन्द्र यादव तपाईँकै नेता हो।
मेरो नेता मोहन ठाकुर होइन, मेरो नेता मोहन ठाकुर भर्खर पार्टी एकीकरण भयो, पार्टी एकीकरण भएको यहाँलाई सबै कुरा थाहा छ।
6 6 गते अगाडिसम्म त टिकट पाएन, अहिले कुण्ठा पख्या हो भन्न मिल्ला?
मैले भने होइन, उहाँ लोसपाको नेता हुनुहुन्थ्यो। मेरो नेता भएर आएपछि त उहाँको चरित्र हेरियो, उहाँ त्यागी हुन्छ। उहाँलाई हेर्नुहोस्, पृष्ठभूमि हेर्नु छ भनेदेखि सम्धि सम्धिनी छोरी त्यो बाहेक केही छैन। परिवारभन्दा माथि उठेन, जसले पार्टीलाई चिनेन, जो मुद्दा सम्बोधन गर्न जानेन, जसले क्षेत्रको बारेमा केही सोचेन, मेरो नेता मोहन ठाकुर भनेको होइन कहिले पनि। मैले निश्चित रूपले उपेन्द्र यादव नेता मानेकै हुँ, तर उहाँ कुन रणभुल्लोमा पर्नुभयो, के बाध्यता भयो, यो कुरा उपेन्द्र यादवलाई सोध्नुहोस्। मोहन ठाकुर मेरो नेता होइन। मैले मोहन ठाकुरलाई नेता मानेर यो मधेस जनता फोरम नेपालमा प्रवेश गरेन। उपेन्द्रजीले मधेसको सभामा नेतृत्व गरेर आउनुभयो। मलाई आदरणीय रूपमा मैले हेरेँ, उहाँले पनि के योगदान दिनुहुन्छ कि योगदान भनेको त संरक्षक रक्षक नै भक्षक हुनुहुन्छ, त्यसलाई के भन्नुहुन्छ, त्यसलाई नेता मान्ने हो र?
अब जनतालाई बताउनुहोस् न, तपाईँको क्षेत्रमा म विगत यहाँको क्षेत्रका जनतासँग साक्षात्कार गर्दा यहाँका समस्यालाई नजिकबाट निहाल्ने प्रयास पनि मैले गरेँ, बुझ्ने प्रयास गरेँ यहाँका समस्याहरू के छन्।
एकदम एकदम
आज हामीले भने बाढी डुबानको एउटा समस्या यथावतै छ होइन।
म आउँदैछु, के के समस्या छ
सिँचाइको कुरा गर्दाखेरि आज मल नपाएर यहाँका एकछिन मेरो प्रश्न सुनिदिनु होला पहिला।
म आउँदैछु।
सिँचाइ नपाएर नागरिकमा त्यो समस्या छ। तपाईँको मल जहिले हाहाकार छ, तपाईँ कृषि मन्त्री भइसकेको व्यक्ति, त्यो अनुभव तपाईँलाई पक्कै होला।
एकदम एकदम
उखु किसानले यहाँ नपाएर 3 तहका सरकार छन्, पुग्नुपर्छ काठमाडौँमा माइती घरमा। यावत यी समस्याहरू छन्। अब 10 वर्षमा भएन, गर्नु भएन, परिवारवाद, नातावाद, कृपावाद गर्दाखेरि तपाईँको यो बागी उम्मेदवारीले यहाँका जनताका यी विषयवस्तुलाई सम्बोधन गर्न सक्छ?
एकदम एकदम एक्ज्याक्ट। तपाईँ धेरै राम्रो कुरा गर्नुभयो। मान्छेमा सोच भयो भनेदेखि, उसँग भिजन छ भनेदेखि, त्यो गर्न चाह्यो भनेदेखि सुरुवात कहीँ न कहीँबाट हुन्छ नि। कसैले कसैले सुरुवात गरेर बढ्छ नि। म त्यो सङ्कल्प लिएर मैले भने नि, पहिला पनि निवेदन गरेँ, म एक थान मान्य बन्नको लागि यहाँ आएको छैन। यो जनतासँग मेरो 35 वर्षको, 35 कहाँ भन्नु अब 35 दुना 70, 10 80 दु 82, 45 दुना 48, 50 वर्षको दिनरातको मेरो सम्बन्ध हो। म यहाँको समस्याहरूलाई नजिकबाट हेरेको छु। विगत म निर्वाचित हुँदाखेरि यहाँले क्वेसन राख्नुभयो, म संविधान सभाको लागि निर्वाचित भएको थिएँ, संविधान बनाउनुको लागि निर्वाचित भएको थियो।
संविधान सभाको लागि हो, बनाउनको लागि जानुभएको थियो।
यो विकासको सवालमा मान्य भएर त गएको थिएँ नि। मैले चाहेर पनि धेरै कुरा गर्न सकेन। हाम्रै इच्छाको हिसाबले संविधानै निर्माण भएन, फास्ट ट्र्याकबाट आयो। जनताको संविधान हो र आधा आबादीले यसलाई स्वीकार गरेको छ र त मलाई सबै कुरा थाहा छ। त्यसैले यो क्षेत्रको समस्या भनेको मैले नजिकबाट हेरेको छु। बाढीको समयमा हेर्नुहोस्, यहाँ डुबानले पुरै जलेश्वर जलमग्न हुन्छ, मान्छे एकदमै त्रसित हुन्छ, केही इलाज पनि गराउने केही अवस्था हो भनेदेखि सदरमुकाम आउन पनि अवस्था हुँदैन। पानी नपरेको बेलामा सिँचाइको लागि हाहाकार हुन्छ। यहाँ मल खादको त्यस्तै अवस्था। मेरो कृषि मन्त्रीको पनि यहाँले कुरा गर्नुभयो। झलनाथ खनालजीको समयमा म छोटो कार्यकालको लागि मन्त्री भएँ। म अरू कुनै कारणले होइन, झलनाथजीले आफ्नै पार्टीको आन्तरिक कारणले राजीनामा दिनुभयो, सरकार गयो। म बजेट बनेपछि मन्त्री भएको थिएँ। बजेट बनाउने बेलामा यहाँले कमसेकम सुन्नुभयो होला बजेट भाषणमा 50चोटि आफ्नै देशमा कृषि मलको कारखाना हुनुपर्छ भनेर त्यो सम्बोधन भएको थियो। तर म त त्यहाँ बढी समय बस्न सकेन, सरकार गयो, मैले चाहेर पनि त्यो गर्न सकेन। आज यहाँ मल छैन त्यो मात्रै छोडिदिनुहोस्, एक बोरा मल बोर्डर पारीबाट ल्याउँदाखेरि प्रहरीले लखेटेर त्योसँग खोज्छ, पैसा माग्छ, भ्रष्टाचारी चरम सीमामा गएको छ। चाहेर पनि मैले भने नि यहाँ सिँचाइ कृषि, म किसानको पनि बेटा छु, नजिकबाट मैले हेरेको छु, जो लागत खेतीमा लागिरहेको छ त्यो रिटर्न आइरहेको छैन। शिक्षाको नाउँमा जलेश्वरमा एउटा क्याम्पस छ, मलाई लाग्छ निकै पुरानो क्याम्पस छ, निकै निकै पुरानो क्याम्पस छ। सरस्वती पूजाको अवसरमा म त्यहाँ प्रसाद खान सरस्वती माताको दर्शन गर्ने हिसाबले त्यहाँ गएँ। त्यहाँ गएपछि मलाई आश्चर्य लाग्यो कि त्यो कलेज अहिलेसम्म सम्वर्धन प्राप्त भएको छैन, त्यो कलेजले अहिलेसम्म मान्यता प्राप्त भएको छैन। मैले सोचेँ किन यस्तो भयो। धन्यवाद दिनुहोस्, त्यहाँ अध्यक्ष एउटा श्याम यादवजी भर्खर हुनुभएछ, उहाँले निम्तो गर्नुभयो। अनि मैले त्यहीँ त्यहाँका प्रिन्सिपल लगायत थुप्रै विद्यार्थी युवाहरूले भन्यो हाम्रो भविष्य त अन्धकारमा छ, यो क्याम्पसको चाहिने मान्यता प्राप्त छैन, सम्वर्धन प्राप्त भएको छैन, तपाईँ यहाँ वचन दिनुहोस्। मैले भने म अरू नेता जस्तो झुट कुरा बोलेर जाँदैन, तपाईँको के कागजहरू, मलाई त आश्चर्य लाग्यो किन अहिलेसम्म सम्बन्धन प्राप्त भएको छैन। अनि त्यहीँबाट मैले मधेस विश्वविद्यालयको रजिस्ट्रारसँग कुरा गरेँ, भिसीसँग कुरा गरेँ, उहाँहरूले सुनिराख्नु भयो होला। उहाँले भन्नुभयो यो कागज पठाउन भन्नुहोस्, आएको 7 दिनभित्र मैले मान्यता दिएर पठाउँछु। र सगर्व तपाईँको यो कार्यक्रम मार्फत यो क्षेत्रवासी, यो जिल्लावासी धरोहर जुन रावीमा क्याम्पस छ, यहाँबाट चाहिने कागजको डकुमेन्टहरू जाँदाखेरि नै त्यो सम्माधन भएर आउँछ। सिँचाइको सवालमा त्यही अवस्था मैले बिन्ती गरेँ, निवेदन गरिहालेँ। पानी परेको बेलामा डुबानमा परिणत हुन्छ, पानी नभएको बेलामा सिँचाइले बेहाल हुन्छ।
तर एउटा चिज छुटाउनु भयो तपाईँले एउटा चिज छुटाउनु भयो, तपाईँ यो बाटो ओहोरदोहर गर्नु भएको छ होला है,
भन्नुहोस्। हो,
त्यो मणिपाल भन्ने एउटा कलेजको प्रोजेक्ट इन्जिनियर
आउँदैछु म, कहाँ अहिले समाप्त गरेको छु? तपाईँको अन्तर्वार्ता चल्दैछ अहिले।
होइन,
तपाईँ त जुन सवालमा कुरा गरिरहनु त्यो म आउँदैछु, त्यो म तपाईँलाई त्यो बारेमा पनि भन्दैछु।
प्रत्येक पटक मुद्दा बन्छ राजनीतिक, त्यसले गिज्याउँदैन हामीलाई हेर्दाखेरि, हेर्नु त।
म जुन बेलामा नेपाली काङ्ग्रेसमा आउँदाखेरि त्यो निभ राख्नको लागि गएर सोध्नुहोस् बजराहीको भाइहरूलाई, त्यहाँको दाईहरूलाई, सबैलाई हात गोड जोडेर त्यो जग्गा हामीले चाहिने मणिपालको नाउँमा रजिस्ट्रेसन गरायौँ।
हजुर
त्यसमा म पनि एउटा हुँ। तर आजसम्म धोका दिएर ठकेर मणिपालले पहिला चाहिने इन्जिनियरिङ कलेज बनाउँछु भनेर यहाँबाट गएर पोखरा बनायो। बिचमा पनि मणिपालको टिमसँग हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, कुरा गर्नुहोला, त्यहाँ कुरा भयो र छिट्टै काम बढाउँछु। हामी नहेरेको होइन, त्यो त त्यसमा दिन रातै हामी लागेको छु।
होइन, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्ने कति हो त्यति भन्नु पऱ्यो कि जनतालाई।
त्यही कुरा म भन्दैछु। म त्यहाँ यो
अब त मैले यसो भन्नु पर्ने भयो, यहाँ त जनता त ठगिए ठगिए, मान्यज्यूहरू पूर्व मन्त्रीहरू पनि ठगिनु भयो भन्नु पर्यो।
होइन, म यो क्षेत्रबाट प्रतिनिधित्व गरेकै छुइनँ, यहाँलाई थाहा छ, तपाईँलाई रेकर्ड थाहा छ। म यो क्षेत्रबाट प्रतिनिधि भएर गएको छैन अहिलेसम्म। मैले जनतासँग कुनै झुठो वाचा गरेको छैन, मैले कहिले जनतालाई धोका दिएको छैन। तपाईँ गएर कुनै गाउँमा सोध्नुहोस्, हरिनारायण यादव भनेको कसैलाई ठग्ने मान्छे होइन, हरिनारायण यादव भनेको कसैलाई धोका दिने मान्छे होइन, हरिनारायण यादव भनेको कसैसँग झुटो वाचा गर्दैन।
त्यसो होइन सर, तपाईँ जित्नेमा ढुक्क हुनुहुन्छ,
एकदम ढुक्छु।
तर प्रतिस्पर्धी त आज नयाँ शक्तिको उदय छ रासपादेखि हो, तपाईँको चाहिँ काङ्ग्रेसको यहाँ गगन थापालाई अगाडि सारा सर्लाहीबाट काङ्ग्रेस अगाडि मञ्चमा आएको छ, बालेन शाह वरिष्ठ नेता रासपाबाट मैदानमा दिएर तपाईँको रासपा आएको छ।
किनभनेदेखि म काङ्ग्रेसमा आउँदाखेरि गगन थापा विद्यार्थी राजनीतिमा पनि थिएन, सोध्नु होला। हरिनारायण यादवको बारेमा गगन थापा आज प्रधानमन्त्री बनोस्, बालेन आज प्रधानमन्त्री हो,
होइन, नयाँ शक्तिहरूको उदय छ, 41 जना उम्मेदवार छन्।
कुनै शक्ति छैन। यसैको लागि जेनजी आन्दोलन भएको थियो त, यसैको लागि यत्र हाम्रा भाइ बहिनीहरूले साथ दिएको थियो। एक थान चाहिने प्रधानमन्त्री बनाउनुको लागि यो आन्दोलन भएको थियो। र यो बालेनको प्रधानमन्त्री बनाउने कुरा तपाईँलाई लाग्छ बालेनलाई प्रधानमन्त्री बनाउँछ? यदि बालेनको प्रस्ताव आयो भनेदेखि म जितेर गए पनि तपाईँ भन्छु मधेसीको छोरालाई पठायो भनेदेखि सबभन्दा पहिला प्रस्तावको रूपमा हरिनारायण यादव हुन्छ। के झापाबाट जितेर आउँछ?
तपाईँ जानुहुन्छ,
किन उसलाई केपी ओलीको गढमा लगेर राख्नु पर्यो त? किन मेयरबाट विस्थापित गर्नु पर्यो त? बालेन पनि बच्चै हो अहिले के। अहिले त हेर्नु भयो थाइल्यान्डको परिणाम के आयो त, बङ्गलादेशमा के भएको छ? हिजो ज्ञानेन्द्र आउँदाखेरिको भिड बालेनभन्दा त सैकडौँ बढी थियो। के यो देशमा राजा फेरि आइरहेछ त? हावा यहाँ केही छैन। यहाँ परिवर्तन मोहन ठाकुरको जुन वंशवाद छ त्यसको विरुद्धको परिवर्तन छ।
तपाईँले गर्नुहुन्छ त्यो, तपाईँ जित्नुहुन्छ, ढुक्क हुनुहुन्छ।
एकदम गर्छु, मेरो उम्मेदवारी एकदम
3बाट हरिनारायण यादव जित्नुहुन्छ, ढुक्क हुनुहुन्छ,
निश्चित। मलाई लाग्छ, किनभने जनता भगवान हो। मसँग जुन हिसाबले पार्टीले विश्वासघात गर्यो, जुन हिसाबले पार्टीले मुनि मान्यता तोडेर पार्टीको विधानलाई मिचेर पार्टीको साधारण सदस्य नभएको पनि व्यक्तिलाई जसरी उम्मेदवारको रूपमा पठाएको छ, त्यसबाट म 200% विश्वस्त छु।
जनताले न्याय गर्छन्। तपाईँलाई जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
एकदम जनता भगवान हो।
अन्त्यमा जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
म तपाईँकै कार्यक्रमबाट प्राइम टिभीको पहिला साथीहरूलाई धन्यवाद दिउँ। म क्षेत्रमा हिजो पनि थिएँ, यहाँहरूसँग कुरा गर्ने सौभाग्य जुरेन। म महोत्तरी क्षेत्र नम्बर 3 का जनताहरू जो मैले उम्मेदवारी दिनुभन्दा पूर्व पनि सोधेँ उहाँहरूलाई, पार्टी मसँग गद्दारी गर्यो, रक्षक भक्षक भएर आयो, संरक्षकको बदलामा चाहिने भक्षिपन गरेर पार्टी समाप्त गर्न आएको छ। जनता भगवान तपाईँहरूको इच्छा के छ त? उहाँहरूले मलाई भन्नुभयो तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दिनुहोस्, पार्टीको यस्तो क्रियाकलापको घोर भर्सना गर्नुपर्छ र मैले उम्मेदवारी दिएँ। र जुन हिसाबले पार्टीको साथीहरूको अपार स्नेह र ममता म पाइरहेको छु, जाँदाखेरि पनि तपाईँसँग अन्याय भयो, अन्यायको विरुद्धमा लड्नै पर्छ र जुन हिसाबको स्नेह र ममता म पाइरहेको छु त्यसमा म पूर्ण विश्वास छु। जनता भगवान हो, जनता भगवानले मलाई न्याय दिनुहुन्छ, मलाई विजय गराउनुहुन्छ। र यही कार्यक्रम मार्फत क्षेत्र नम्बर 3 का आदरणीय जनसमुदाय, महिला, युवा, विद्यार्थी, सम्पूर्ण मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि जुन हिसाबले विगतका प्रतिनिधिहरूबाट तपाईँहरूले जुन धोका पाउनुभयो, म मालिक बन्नको लागि तपाईँको बिचमा आएको छैन। म एक थान सांसद बन्नको लागि मेरो उम्मेदवारी भएको छैन। मेरो उम्मेदवारी जनताको सेवकको रूपमा यो क्षेत्रको जुन मुद्दाहरू छ, जुन हिसाबले क्षेत्रलाई ओझेलमा पारेको छ, सदरमुकाम नै सार्ने षड्यन्त्रहरू भएको छ, यो सम्पूर्ण मुद्दालाई सम्बोधन गर्नको लागि अस्पतालमा जानुहोस् तपाईँ। पहिला यो अञ्चल हस्पिटल थियो, आज यो रेफरल हस्पिटल भएको छ। शिक्षामा त्यही अवस्था छ, प्राविधिक शिक्षाको कहीँ व्यवस्था छैन, रोजगारीको अवस्था छैन, सदरमुकाम छ, युवाहरूलाई खेल्ने एउटा रङशालाको व्यवस्था छैन। यो सम्पूर्ण मुद्दाहरूलाई सम्बोधन गर्नको लागि म दिनरात मेहनत गर्छु र तपाईँहरू जुन आशा र विश्वासको साथ मलाई विश्वास गरेर पठाउनुहुन्छ, तपाईँको शिर कहिले पनि झुक्न दिँदैनौँ, यो मुद्दालाई कहिले पनि छोड्दैनौँ र तपाईँकै आदेशअनुसार पछि फेरि मलाई कुन हिसाबले जानुपर्छ त्यो हिसाबले बढ्नेछु। यही
जित्नुभयो भने फर्केर त आउनुहुन्छ नि फेरि, होइन?
म त यहीँ बस्छु त कहाँ जान्छु म?
होइन, धेरै गुनासो चर्चा मधेसका चाहिँ सांसदहरूलाई, उम्मेदवारहरूलाई चाहिँ तपाईँलाई मात्र होइन, सबैलाई यहाँका चाहिँ उम्मेदवारहरूलाई माथि राख्ने आरोप क्या, चुनावको बेलामा मिठो मिठो बोल्ने, मिठो मिठो बाचा गर्ने, चुनाव जितेर गएपछि नफर्किने।
त म तपाईँको माध्यमबाट के भन्न चाहिरहेको छु भनेदेखि जितेर उम्मेदवार जान्छ जनताको बिचमा, तर यहाँको उम्मेदवार जितेर भाग्यो।
हजुर,
हरिनारायण यादव भनेको तपाईँ सोध्नुहोस् यहाँको समुदायलाई, जनतालाई, चुनाव हारेर पनि म जनताको बिचमा आशीर्वाद लिएको छु, जनताको बिचमा गएको छु, हरेक सुख दुःखमा सहभागी छु। त्यसैले मलाई पूर्ण भरोसा र विश्वास छ कि जनताले मलाई निर्वाचित गर्छ र म भाग्नेवाला होइन। म जनताको, मेरो अगाडि पनि निवेदन गरेँ, मलाई 11 बजे राति राष्ट्रपति कहाँ चिया खान जानु छैन। आज जुन क्षेत्रबाट दुई दुई चोटि जितेर गएको सांसद, जो मधेसको सवालमा जितेर गएको सांसद, मधेस आन्दोलन हुँदाखेरि मधेसको झुटो मुद्दा लगाएर हाम्रा भाइ सञ्जय शाह लगायत साथीहरू जेल जीवन बिताइरहेछ। शङ्कर शाही, अभिराम शर्मा, सुरेश पाण्डे, धर्मेन्द्र राय, कौशल यादव लगायत चाहिने साथीहरू तपाईँको अहिले पनि बाहिर जीवन बिताइराख्न बाध्य हुनुभएको छ। यो मुद्दा के सम्बोधन गर्न सक्नुहुन्थेन उहाँ? तपाईँ बताइदिनुहोस् त, एउटा सांसद रोस्टरमा उभ्यो भनेदेखि त्यो सदन थप हुन्छ कि हुँदैन? आफ्नो लागि राष्ट्रिय सभामा जान काङ्ग्रेस एमाले तपाईँ मनाउन सक्नुहुन्छ, दुई तिहाईको सहमत मतलब विश्वास लिन सक्नुहुन्छ। के त्यो मुद्दा जो तपाईँको कारणमा जेल जीवन बिताइरहेछ भाइहरू, जो यो मधेसको सवालमा देश बाहिर आफ्नो चाहिने जीवनहरू बिताइरहेको छ, यो मुद्दालाई उठाउन सक्नुहुन्छ? प्राइम टिभीले त सारा चर्चा परिचर्चामा सबको भेदहरू खोल्छ। मोहन ठाकुरले केले रोस्टम गरेको हेर्नुभयो, त्यही दायित्व थियो त। यही कार्यक्रम मार्फत हाम्रो मधेस मुद्दामा भागेका साथीहरू, जेलमा जीवन बिताइरहेको साथीहरूलाई म के विश्वास दिलाउन चाहन्छु भनेदेखि म तपाईँको प्रतिनिधि गरेर भएपछि रोस्टम ठठाएर घेर्छु। नियम कानुन चेन्ज कसैले गर्न सक्दैन र सरकारलाई त्यो मुद्दालाई सम्बोधन गर्नुपर्छ। हाम्रो जेलमा बसेका भाइहरूलाई बाहिर निकाल्छु, विदेशमा बाध्य साथीहरूलाई चाहिँ यही ठाउँमा ल्याएर म राख्छु। त्यो तपाईँको माध्यमबाट जानकारी दिन चाहन्छु।
हस्, धन्यवाद, तपाईँलाई समय दिनुभयो, जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म यो क्षेत्रमै हुँदाखेरि आएर जुन यहाँहरूले हाम्रो कुरा मेरो जनता भगवान मालिकको बिचमा राख्ने मौका दिनुभयो, त्यसको लागि प्राइम टिभीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। क्षेत्र नम्बर 3 को जनताहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, तपाईँलाई शुभकामना, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ, यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।